नमस्ते है फेरि पनि। हेलो एभ्रिवान, नमस्ते। This is me Bhet Prakash Acharya, यानि कि प्रकु बस भ्लग है। अहिले सिम्बानीतिर चेट्टा लाएर यहाँ चाहिँ हो नाइस म्यान, बुद्धम शरण गच्छामि। पानी सानी सबै आउँछ, खाने पानी नै होला है। ए उ गर्नु चाहिँ गाह्रो रहेछ, ऊ मान्छे छ कि। ल सिन देख्न सक्नुहुन्छ, यति मजाको छ कि मन गाउँघर सहर बजार भन्दाखेरि पनि पहाडहरू, अझ यो बादल तुवालो हट्यो भने चाहिँ दामी हिमाल, वारदेखि पारीसम्म हिमालको दृश्य देख्दै आहा कतै मजा आउँछ नि होइन। अलिकति टुप्पोबाट चाहिँ हाम्रो यताबाट हिमाल यताबाट महाभारत लेक मजाले देखिन्छ क्या कोटकालीबाट। र त्यहाँ छ मेरो एफपी मोटर्सको एफआइपी प्रो र माइक एडेप्टरहरू, माइकहरू चाहिँ कता गइदियो गइदियो हराइदियो जस्तो छ। राखेँ हराएको त छैन होला, कहाँ राखेँ भन्ने नै थाहा भएन कि। अनि त्यो भएर समस्या। अब पानी परेर सबैजनाको चाहिँ मकै छर्नलाई बारी खनी जोत गर्ने समय आइरहेछ। र मेरो एफटी मोटर चाहिँ लगभग 10,000 केजी किलोमिटर, 9,000 किलोमिटर गुड्यो होला होइन। 4-5 हजार किलोमिटर गुड्दाखेरि मिटर बिग्रेको थियो, अहिले 6,000 5,636 किलोमिटर गुडिरहेको छ होइन। र अर्को भिआर पनि यो 36,000 गुड्दाखेरि लिएको भिआर अहिले 42,000 गुडिसक्यो है। वर्षमा लगभग 14-15 हजार किलोमिटर गुड्दो रहेछु म चाहिँ एक वर्षमा भन्ने कुरो भयो। र हावाले भोलि रेकर्ड भइरहेको छैन होला होइन, अलि माथि गएर सुरु गर्छु ल, ब्याग यहीँ राखेको छु। अब ढुङ्गा बाटो ऊ सबैमा गजबै छ होइन, गर्मी पनि छ, जति कुदायो त्यति ऊ हुन्छ। Nice man, nice to meet you पाराको बाटो होइन। अनि अर्को भनेको अब इभी किन्ने सोचमा हुनुहुन्छ, के किनौँ कस्तो किनौँ भन्नुहुन्छ भने चाहिँ एक वर्षमा चाहिँ मैले कुनै पनि समस्याहरू भोग्नु परेको छैन यसमा। र एक वर्ष किन्दा जस्तो थियो अहिले पनि त्यही पाइरहेको छु होइन। पिकअप पावर पर्फर्मेन्स रेन्जमा पनि त्यो फरक भएको छैन। अनि अर्को भनेको रेन्जमा पावरमा केही फरक पाएको छैन। फरक एउटा चिजमा चाहिँ पाएको छु ल, मैले सुरुमा किन्दा अलि हार्ड थियो सस्पेन्सनहरू भने, अहिले चाहिँ सस्पेन्सनहरू हार्ड भएको छैन है। अनि त्यो अफरोडमा पनि अफरोडिङ गर्ने पाराकै छ। अनि किन्दाखेरि चाहिँ अलि हार्ड लाग्थ्यो होइन। र पावर र अरू रेन्जहरूमा त फरक छैन। र मेन भनेको अर्को यसको प्लस पोइन्ट भनेको चाहिँ 20 to 80 चाहिँ 2 आवर्समा हुन्छ क्या। र मैले अहिले चाहिँ ठ्याक्क हिसाब गरेर चार्जमा राखिदिने गरेको छु होइन। सुन्छ कि भने छैन है, त्यो ढुङ्गामा चाहिँ ठ्याक्क ढुङ्गा त्यहाँ आएको छ। अब उकालो सुरु भयौँ हामी, 79% छ चार्ज, 80% थियो। तलबाट यहाँ आउँदाखेरि चाहिँ 1% गयो भनौँ न। अनि अर्को भनेको एक्सपिरियन्सको कुरो गर्नुपर्दाखेरि एकछिन ल यहाँ रोक्छु म। र अर्को भनेको यसको ओनरसिप रिभ्यू दिनु पर्दाखेरि चाहिँ अब फेरि हजुर पिताजी
गाडी आएको छ सामान ल्याएको,
कसको हो बुवा?
तिम्रो मोटै हालिदिएको छ अरे नि त अनिसले।
ए आयो त्यो त तपाईँको नि हाल्दै अरे नि त,
अनि मेरो झिकेन त आएको भए
तपाईँको 11 बजेकोमा हाल्यो होला, अनि 1:30 बजीतिर आइपुग्छ।
तिम्रो चाहिँ कहिले हालिदिएको?
मैले त बिहान प्रेम दाइले हालिदिए, अनि त्यसैमा मेरो त अर्को झार मर्ने औषधि
ए झार मर्ने औषधि।
आउँदैछ त्यो। अँ
ल ल, फेरि एउटै गाडीमा पर्ला, फेरि ननिस्ला भनेर हराउला भनेर।
ए हराउँदैन ल।
नमस्कार, धन्यवाद।
र यसै गरी भन्नुपर्दाखेरि हाम्रो यो चाहिँ एफटी मोटर्सको F5 एप्रो हो। यो चाहिँ नेपालमा लन्च भएको ठ्याक्कै 2 वर्ष भयो है। 2080 साल वैशाखबाट लन्च भएको थियो र अहिले 2082 साल वैशाखै छ। र मैले लिएको पनि ठ्याक्कै 1 वर्ष भयो। 1 इयरमा चाहिँ नि मैले यसमा सबै चिजहरू लेखेर बुझेर चाहिँ नि नर्स रिभ्यू दिन्छु भन्ठान्थेँ होइन। अनि त्यो चाहिँ खालि दिने बेला चाहिँ जहिले पनि बिर्सिन्छु। र मेन पोइन्ट भनेको हामीले मेन भनेको इभी स्कुटर किन्दैछौँ भने चाहिँ हाम्रो ठाउँको लागि कस्तो ठाउँ छ, कस्तो सुटेबल छ, कस्तो हुन्छ भनेर हेर्ने हो। र यो पनि मैले स्क्रोल गर्दै गर्दा यो फेसबुक पेजहरू चाहिँ फेसबुक स्क्रोल गर्दै गर्दै जाँदाखेरि चाहिँ यसलाई चाहिँ मैले फेसबुकबाटै विज्ञापन देखेर दिएको हो। मेन भनेको टायरले गर्दा र यसको ग्राउन्ड क्लियरेन्स 280 mm भनिसकेपछि ठिक छ, मेरो बाटोमा यतिको स्कुटर चाहिँ हुन्छ, कच्ची बाटोमा चल्छ र क्लियरेन्स पुग्छ भनेर ल्याएको मैले। यसै गरी अर्को जियो पनि हेरेको थिएँ मैले। जियोको पनि ग्राउन्ड पावर पर्फर्मेन्स सबै एकदम राम्रै थियो, एकदम बेस्ट छ होइन। तर मेन भनेको मलाई अलिकति डाउट चाहिँ ग्राउन्ड क्लियरेन्समा लगाएर नल्यायो जियो चाहिँ होइन, नत्र मैले जियो पनि हेरेको थिएँ। त्यसो एडिया हेरेँ, एडियामा चाहिँ पावर अलिकति ल्याक फिल भयो र सिटिङ पोजिसन पनि अलिकति मलाई चाहिँ मिलेन है, त्यो एडिया पनि लिएन। अनि अर्को भनेको एथरलाई पनि मैले 5000 चाहिँ नि राखेर वैशाखमा बुक हान्दै थिएँ होइन। अनि एथर पहिला एथर आयो भने एथर लिने, यो चाहिँ लन्च भइरहेको थिएन नि त, आइरहेको थिएन, आयो भने चाहिँ यो लिने भन्ने योजनामा थियौँ हामी, थियौँ म होइन। अनि त्यसपछि चाहिँ एथर भन्दा अगाडि यो आयो अनि मैले यो लिएँ। अनि एथर चाहिँ पछि रिभ्यू हेरेँ, यसो इन्डियन रिभ्यूहरू हेर्दाखेरि चाहिँ अलिकति डाउटफुल चाहिँ के हो भने म त गाउँघरमा चल्ने मान्छे हो, सहरमा होइन। ए बेल्टले गर्दाखेरि चाहिँ बेल्ट चुन्डिएको अरे कसैको भन्ने त्यस्तो रिभ्यूहरू पाएँ होइन। अनि त्यस्तो साइडहरू भयो, बेल्ट भएको के गरेर चुन्डिहाल्यो भने यस्तो ठाउँमा त अब मैले सर्भिस पाउँदिनँ होइन। अनि यस्तो जङ्गलतिर आएर चुन्डियो भने त मलाई गाह्रो, अनि भनेर मैले त्यो लिइनँ है। अनि अर्को भनेको त्यसमा अर्को चार्जिङ टाइम पनि 6 आवर भनेको थियो, यसमा चाहिँ 2 आवर भनेको छ होइन। 2-3 आवर फास्ट चार्ज पनि भयो, सुटेबल बेस्ट भयो होइन, त्यो भएर यो लिएको। अनि अर्को भनेको चाहिँ अब मैले यो लिइसकेपछि फर्स्ट राइड नै मैले आहा भन्ने थियो क्या। मैले भिआर चढिसकेपछि जब यो अपग्रेड गरेँ नि, भिआर चढिसकेपछि यो अपग्रेड गर्दाखेरि चाहिँ भिआरमा चाहिँ अलिकति तपाईँको पावर चाहिँ अलि हुनु लाग्दैन है, पावर कमै हुन्छ होइन। तपाईँ चढ्नु त एकदम बेस्ट हो नि त भिआर पनि। अब अनि त्यसपछि यो चढ्दाखेरि त इनिसियल पावर यस्तो दामी थियो नि, मजा नगरौँ। उकालो पनि 30-40को स्पिडमा, 40-50को स्पिडमा हिँडिरहेको थियो। सङ्खुफेदीसम्म आउँदा पनि ए वाउ बबाल लागिरहेको थियो होइन। काठमाडौँतिर त रेन्ज वाइज किलोमिटर वाइज 1 किलोमिटर पर सेकेन्डको दरले कुदिरहेको थिएँ होइन, एकदम बेस्ट लागेको थियो, पावरमा नै वाउ लागिरहेको थियो। अनि त्यसपछि फेरि ल्याउनु बित्तिकै कच्ची बाटोमा मेरो सुरुमा बाइक किनेको भिडियो हेर्नुभयो भने चाहिँ त्यसमा कच्ची बाटोमा पनि राइड गरेको छु। त्यहाँ चाहिँ मलाई अलिकति यो सस्पेन्सन पनि नभएको जस्तो उख्रेको टाइपको सबै फिल भयो कि। अनि त्यसपछि हावा घटाएँ अलिकति, अनि बिस्तारै बिस्तारै हुँदै गएको चाहिँ अलि 1 इयरमा त्यतिखेर जस्तो पिकअप पावर पाएको छु नि त्यही पाएको छु अहिलेसम्म है। जम्मा 3 चोटि सर्भिसिङ गर्नु पऱ्यो, जम्मा 3 चोटि गर्दाखेरि चाहिँ 1400 1600को खर्च भयो भनौँ न सर्भिसिङ कस्ट। अरू बत्तीको महिनाको 500 नै तिरे पनि 12 पञ्चे 60 6000 भनेपछि 10,000भन्दा लो नै छ कि जब कि मैले भिआर चढ्दाखेरि चाहिँ महिनाको 10 देखि 12 हजार चाहिँ तेललाई र सर्भिसिङलाई चाहिँ मैले छुट्याउनु पर्थ्यो है। हप्ताको 1500को तेलले मलाई हप्ता दिनलाई पुग्थ्यो कि, त्यस्तो कुद्थेँ, कहिलेकाहीँ त त्यसले पनि पुग्दैन थियो। र अहिले त धेरै नै हो बाइक थन्काएको, तर पनि हिजो अस्ति चाहिँ मैले भिआरलाई चाहिँ मर्मत गरेर 16,000 जति खर्च गरेर हिरो बनाएर राखिरहेको छु होइन। किनभने डब्लुआर किन्ने सोचमा चाहिँ म गएको थिएँ है, त्यसकै प्रसङ्ग कुराहरू डब्लुआर किन्ने सोचमा गएको थिएँ। डब्लुआरमा एक्सचेन्ज गरिदिउँ कि भिआर भनेर विचार गरेको र 7.5 लाखको सुरुमै डब्लुआरको मलाई एक नम्बरमा चाहिँ उनै ग्राउन्ड क्लियरेन्स नै पुगेन है। भिआरमा चाहिँ दुईवटा खुट्टाबाट चढ्नु पर्थ्यो भने त्यसमा चाहिँ सिङ्गलमै भयो होइन। अनि अर्को भनेको अब यसमा के भन्ने त खै बाइक आयो क्या अरे तलबाट। अनि डब्लुआरको ग्राउन्ड क्लियरेन्स मन परेन। अर्को भनेको अनि सामान बोक्नुपर्छ मलाई त, सामान यताउति, तर त्यसमा चाहिँ सामान बोक्नुलाई अलिकति डाउटफुल नै थियो है। उनै थिएन कि ठाउँ नै थिएन, बस्नलाई सिट नै भएन, मन परेन मलाई चाहिँ। 7.5 लाखतिर बरु भिआर 220 नै किन्नु बेस्ट भन्ने कुरो, भिआर 220 नै किन्नु बेस्ट भन्ने भनेर चाहिँ योजना बनाएको थिएँ। टायरहरू त्रिपट भइरहेको थियो, त्यो बनाउने ओर्ने गरेर चाहिँ बसेको छु है त। र अर्को कुरो भन्नुपर्दाखेरि अब कमेन्टहरू आएको थियो, मलाई कमेन्टहरू आइरहन्छ है, नयाँ नयाँ मोडलको अपग्रेडको भिडियो लिएर आउनु पऱ्यो सोरुमबाट भन्नुहुन्थ्यो। अनि त्यो टाइम नै छैन कि म सोरुम गएर त्यो बनाउने, अफिसियली रूपमा टेस्ट हुँदैछ क्या, त्यो चाहिँ अलिकति टाइम लाग्छ भनेको छ होइन। अनि अफिसियली रूपमा टेस्ट भइसकेको छैन, अब उहाँहरूले टेस्ट गरिसकेपछि उहाँहरूले पाएपछि हामीलाई जानकारी आउँछ, अनि त्यही अनुसारले भन्ने हो। तर मलाई अस्ति चाहिँ अलिकति भन्नुभएको थियो, अनि ब्याट्री पनि अलिकति हाइट बनाएर बढाएर, वेट र हाइट पनि बढाएर प्लस 150 किलोमिटर गुड्ने ब्याट्री छ अरे भन्नुहुन्थ्यो। र मैले चाहिँ त्यो स्कुटरको ब्याट्री यसमा हाल्दाखेरि फरक चाहिँ मैले रेन्जमा खै त्यस्तो फरकै पाएँ जस्तो त लागेन है। यसमा हालेर म चाहिँ त्यो चाबेलतिर गएको थिएँ, उस्तै हो कि के हो त्यो चाहिँ पत्ता लगाउन सकिनँ मैले। र पावर पनि बेसी छ अरे भन्नुहुन्थ्यो, किनभने सुरुमा 500 किलोमिटर गुड्दाखेरि चाहिँ पावर छैन, then after power छ भन्नुहुन्थ्यो। ल अब यसै गरी अब गुड्दा गुड्दै भनौँ है, माथि जाँदा जाँदै भनौँ। अनि यसमा नि पावर त एकदम ठिक छ। मेरो एकजना साथीले भाइले पनि लिएको थियो अरे, ब्लू कलरमा ल्याएको थियो। अनि ब्लू कलरमा लिँदाखेरि चाहिँ तपाईँको यो पावर चाहिँ के भइदियो अरे भने नपुगेर उकालो नतानेर फिर्ता गरेर एन्ट्रक लिउँ भन्थ्यो। अनि पछि बुझ्दाखेरि 500 किलोमिटरसम्म चाहिँ लिमिटेड स्पिडमा राखेको रहेछ क्या। अनि फेरि 500 किलोमिटर प्लस गुडिसकेपछि चाहिँ अहिले मेरो जति पावर छ नि हाम्रो त्योभन्दा बेसी पावर थियो अरे भन्ने कुरो सुनेको थिएँ होइन। ल 500 किलोमिटरसम्म चाहिँ बिस्तारै गुडाउनु होला, त्यो भनेको किनभने अफरोड रेन्ज भनिसकेपछि अफरोडमा बढी जस्तो घल्टाघुल्टु गरेर कुदाउनु हुन्छ भनेर त्यो गर्नुभएको भन्नुहुन्थ्यो है। ल यस्तो ठाडो उकालो पनि मजाले तान्छ क्या। त्यसमा चाहिँ मैले अघि 220सँग चाहिँ नि रेस खेले हो भने 220लाई टप दिन्थेँ म उकालोमा। अनि यसै गरी भन्नुपर्दाखेरि त्यो भइहाल्यो है। सस्पेन्सन पनि ठिक छ, राम्रो छ। 3,26,000मा 60,000 जति त मेरो जोगिसक्यो होला एक वर्षमा होइन। त्यही हो यहाँको कुरो भयो। केले ठोक्छ यहाँतिर फेरि मेरो चाहिँ जसले रिभ्यू दिने बेला चाहिँ जङ्गलतिरै हुने रहेछु क्या। अनि त्यही नै भयो। अनि यसको भनेको अब डिस्प्ले, अब स्कुटर त किन्यो होइन, स्कुटर किनिसकेपछि अब पार्ट्स के छ, पार्ट्स पाइन्छ पाइँदैन, सामान कतिको महँगो छ भन्ने कुरो हुन्छ होइन। अब मैले सुरुमा एउटा सोरुम जाँदा पनि एउटा के बुझेको थिएँ भने डिस्क ब्रेकको चाहिँ कति पर्छ भनेर बुझेको थिएँ क्या। त्यतिखेर चाहिँ डिस्क ब्रेकको त तपाईँको 1400-1500 पर्छ नि त भन्नुहुन्थ्यो होइन। सुरुमा लन्च हुँदाखेरि ओहो डिस्क ब्रेक चाहिँ 1400-1500 पर्छ, त्यसलाई हाल्नु नपऱ्यो के गर्नु, पार्ट्स किन्दाखेरि चाहिँ सातपुतले उठ्छ भन्ने भएको थियो। अनि त्यसपछि बाहिर फेर्थेँ कि म चाहिँ बाहिर फेर्थेँ, अगाडिको 300मा पछाडिको 350मा, 350मा फेर्थेँ। अनि then after अस्ति सोरुम जाँदा त फन्नी भइदिरहेको क्या। के भइदियो भने सोरुममा चाहिँ 450 रुपियाँ रहेछ क्या डिस्प्याडको। अनि then after funny भइदिएन त। अब 450को ओरिजिनल चाहिँ कम्पनीको हाल्नु छोडेर 350को डुप्लिकेट काटी काटी मिलाइ मिलाइ हाल्नु त अलिकति भएन नि त होइन। त्यो भएर अब चाहिँ बरु डिस्प्ले चाहिँ 450मा पाउँछौँ हामीले। पार्ट्स त्यस्तो महँगो छैन है, लिभरहरू जेस नर्मल स्कुटरको जस्तै छ क्या, पार्ट्सहरू त्यस्तो महँगो भनेर महँगो पर्दैन। अब यिनीहरू 200-400 500मा आउने चिजहरू 200-400 500मा आउँछ होइन। यो लिभरहरू अब ऐना त्यही हो, 250को जोडी छ भने कम्पनीको अलिकति महँगो पनि 700 रुपियाँ जोडीमा आउँछ। अनि then after अब अनि अरू भनेको फेर्नुपर्ने भनेको यसमा डिस्प्याड र बढी जस्तो टायरै हो। डिस्प्याड चाहिँ बेसी, बेसी फेर्नुपर्छ क्या, डिस्प्याड फेर्नुपर्छ, अरू भनेको त फेर्नै पर्दैन होइन। जे होस् खर्चको हिसाब, खर्च जोगाउनेको लागि चाहिँ एकदम बवाल र सुइटेबल नै छ है। गर्मी छ किनभने रोकिँदै बोलेको कारण चाहिँ यसमा मेरोमा माइक एडप्टर छैन, बोलेको सुनिँदैन भनेर है, नतानेर गरेर होइन है केटाहरूले। नाइस म्यान, कमिला छिरे जस्तो छ यार जिउमा। अघि यिनीहरू सुइकाइदिएको थियो एउटा बुढोले।
होइन। अनि अर्को भनेको मैले यसमा लिक्विड हालिरहेको छु। लिक्विड हालिसकेपछि चाहिँ तपाईँको पञ्चेट भए पनि हावा जाँदैन, राम्रो हुँदो रहेछ है। उसमा टायरमा लिक्विड चाहिँ हाल्नु होला है त। अस्ति ठ्याक्क पञ्चेट पनि भयो, हावा 3 ठाउँमा पाल पर्दैछ, 3 ठाउँमा सुत्लो घोस्नु पऱ्यो, सुत्लो घोसिरहेको छ यार बिच बिचमा फेरि टायरमा। कसरी हो के हो कहाँ हो किलाले जस्तो लागिरहेको छ क्या त्यो एक लेखतबाट यता आएको थिएँ त्यही भएर हो कि। अन्त यो चाहिँ नाइस। यो बाटोमा एउटा सर्ट भिडियो पनि छ नि त मेरो ठुलो आँटेको, अनि त्यो पनि भयो होइन। अनि अर्को भनेको अब हामीले किनिसकेपछि अब चार्जिङ युनिट चाहिँ नर्मली 4 युनिट खान्छ होला फुल पर्सेन्ट 0 to 100 हुन होइन। अनि अर्को भनेको हामीलाई यस इभी किनिसकेपछि के हुन्छ त भन्दाखेरि रेन्ज र मोटर पावर के कस्तो छ भन्ने हुन्छ होइन। मोटर पावर टेस्ट नै छ होला, 3600 किलोवाट भन्छ, तर यो कम्पनीमा गएर बुझ्नु यो 3600 भन्दा प्लस नै छ होला। त्यो चाहिँ खुलाउन मिल्दैन भन्नुहुन्थ्यो, त्यही भएर मैले नि खुलाइरहेको छैन, बारम्बार कम्पनीमा बुझ्नु चाहिँ भनिरहेको छु ल। पिक पावर यसको कति छ भनेर, यसको 5000 होला लगभग, र अहिलेको अन्त त्योभन्दा बढी छ भन्ने कुरो छ है। हेरौँ, अनि 3000 वाट। ए ल फेरि कर तिर्नै पर्ने बेला भयो होला है मेरो, बिर्सिरह कति भयो, एक वर्ष भयो भने त पर्ने बेला होला। ल कर कति पर्दो रहेछ, म एकचोटि त्यो पनि एक दिन भिडियो बनाएर। सजिलो छ अहिले त हाम्रो त लाइन बस्नै पर्दैन कर तिर्न पनि, कहाँ रे यातायात कार्यालय जानै पर्दैन कि, भक्तपुर बनेपामै छ, लाइन नै बस्नु पर्दैन, सिधै जाने, इन्सुरेन्स गर्ने, ठ्याक्क 10-15 मिनटमा काम हुन्छ, त्यस्तो मजा छ। तपाईँहरूलाई धेरै सिर्जना नगरमा धेरै चाहिँ लाइन बस्नु पऱ्यो भए बनेपा आएर कर तिरेर जानु है त, लाइनै बस्नु पर्दैन। तपाईँहरूले त्यहाँ तिर्नु, त्यहाँ कुद्ने समय बनेपा आएर तिरिकन गइसक्नुहुन्छ। बाइकको चाहिँ मैले त्यहीँ तिरेको थिएँ। पिच रोडको लागि त नकुरा गरौँ, भनिरहनै परेन, प्लेन चढाए जस्तो हो पिच रोडमा त, तर पुरा आनन्दले होइन, त्यो आवाज सावाज नै छैन होइन, प्लेन रन्का जस्तो छ। क्या लिएर आउँदाखेरि कहिले आउँछ है। डब्लुआर किन्ने सोच गरेको, त्यो डब्लुआर त म नकिनिने भएँ, 2 लाख दिन्छ यार मेरो बिहारको, तिमीहरूको बाइकको 3 लाख दिन्छु मैले भनेको मैले यसै गरी मनै भरेन, बाइक नै मन पर्ने आफै पुगेन मलाई। अब बिहारलाई एउटा खुट्टो यता टेकेर अर्को खुट्टो यता टेक्न भ्याउँदैन, त्यसको दुइटै खुट्टो मजाले भ्याउँछ। हेलो शिव दाई, के गर्नु लानुभयो? बारी हो तपाईँको? जय बास, त्यही भएर डाँडातिर नदेखिया रहेछ आज भोलि। त्यो पानी बग्ने वाल होइन, कुलो होइन, कुलो डोजर छिराएर बनाउनु न, टाङडुङ डोजर छिराउनु, डोजर माटो साटो भर्ने ओर्ने हो, ढाडाङडुङ बनाइदिन्छ। ठिक छ ल, आउनु जाउँ माथितिर। अँ ल, मकै बिउ नयाँ रोप्नुपर्छ है यसपालि, मकैको बिउ नयाँ रोप्नुपर्छ ल। अर्को वर्ष पुरानो आउँदैन जस्तो छ द्वन्द्वले गर्दाखेरि। ए ठिक छ, गएँ नि त म, आउनु न। यहाँबाट पनि दामी देखिँदो रहेछ ठाउँ। अरे यो पानी पर्ने बित्तिकै मौसम हुनुपर्छ, स्यामसङ S25 हुनु पऱ्यो मसँग होइन। किन्ने भन्दा भन्दै यहाँ फुर्सदै छैन, के गर्ने, किन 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 भइरहेछ कि, किनभने स्यामसङ S25 को फोटो र आइफोनको फोटो खिच्दा कम्पेयर गर्दाखेरि आइफोनमा चाहिँ बवाल आउँछ, प्रो आइफोन 13 प्रो म्याक्समा चाहिँ दामी छ, DSLR खिचाएको छ, S25मा चाहिँ छैन। अनि कि नकिन भएर डाउटफुल भएर म चाहिँ अझ यहाँ विचार गर्दैछु। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मेतिर अब दादाले पैसा हालिदिन्छ कि हेरौँ। विचार गरौँ। 2 लाख रुपियाँ फोनमा लगानी गरेर नि के गर्नु यार, 2 लाखको सामान हालेर 4 लाख हुन्छ भन्ने हुन्छ नि। छोटो कहाँ पानीपुरी खाएर जानु पऱ्यो कतिखेर। ल आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ होला। र हाम्रो यहाँ छोटुको चना चटपटे खाँदै टक्कै हिमालको सिन हेरौँ भने हिमालै रहन्छ।
हिमालय।
ल कडा छ जे होस्। ल केटा हो, राखिदियो। ल केटा हो, यसै गरी पानीपुरी खाइसकेपछि यात्रा नेपाली स्पिड ब्रेकर जस्तै स्पिडको गाडी आउने होइन, अञ्जलीले घर पठाइदिनुपर्छ। ल हेरौँ त, अब म 81%मा यहाँबाट झरेको थिएँ, कति पर्सेन्टमा आइपुगेको छु त? 71, 10% लाग्यो। अञ्जली बुवाको धानको बिउ खोइ त?
मलाई थाहा छैन है बाबु, मैले त्यति अचम्म मात्रै गरेँ। उयो कपी ढुङ्गाको दाइले।